यहाँहरू सम्पूर्णलाई नमस्कार।
हजुर
आज यस बुढीमोरङ गाउँपालिकाको कार्यालय भेडेटार धनकुटा जिल्लाको 2 नम्बर वडा बुढीमोरङ स्वास्थ्य चौकीमा यसरी भेला भएका छौँ।
हजुर हजुर।
यो भेला चाहिँ एकदमै खुसीको भेला सम्झिनुपर्छ।
हस् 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 हजुर हस्।
हामी नामकाजी भन्दा नि कामकाजी देखिएको छ आज, किनभने हामी भाषण फुलमालाले स्वागत भन्दा पनि हामी आउनु बित्तिकै शब्दले हामी हजुरहरूले एउटा स्वागत गर्ने हाम्रो एउटा जमर्को मात्रै हो, अरू केही पनि छैन हामीसँग।
क्या राम्रो हो। ताली ताली। भूषण शब्दले स्वागत गर्ने।
हजुरहरूलाई सम्पूर्णलाई स्वागत यस बुढीमोरङ स्वास्थ्य चौकीको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीको भूमिका यतिकै रहेको छ। यस कार्यक्रम हाम्रो औपचारिक अथवा अनौपचारिक जे जे भए पनि सानो हामी एउटा सिरानीको रूपमा हाम्रो गार्जेनको रूपमा मान्नुपर्ने हाम्रो मान्यजन यस
एक्सरेको मेन हिरो चाहिँ उहाँ हो है।
सरले यस्तो गर्नु
हेर हेर, सबै एकजना पुरानो देखेँ मैले, खुसी लाग्यो।
सबै सम्झना आयो कि यहाँनिर हाम्रो
हिजो आलेमा नि भेटेँ दुईजना पुरानो उहाँहरू अलिक पुरानो नि, पुरानो है दिदी।
पुरानो त म त कति वर्ष भयो,
48 सालदेखिको आज हो,
48 होइन, मैले चाहिँ 55देखि 56देखि गरेँ।
56देखि गर्नुभयो पछिल्लो ब्याजमा।
मलाई त पर्दैन।
ल हो नि, लाउँदिनँ बदम छ के छ त यो, हाम्रो त यो स्वागत सम्मान हो नि होइन।
ल
ल अच्छा,
धन्यवाद वन्दना बहिनी जीवन सिस्टरलाई। यो यस सामुदायिक स्तरमा एक दिने एक्सरे सहितको सक्रिय क्षयरोग खोज पडताल जाँच शिविरमा पालिकाबाट पनि उत्तिकै योगदान दिनुभएको छ। उमेश सर अस्तिदेखि फोन गर्दै, फोनमा कन्ट्याक्ट गर्दै, नबिना सिस्टर पनि हिजो आहाले पनि जानुभयो। उहाँहरूले पनि एकदमै धेरै दौडधुप छ बिचरा, हामीले देखिरहेछौँ। यहाँ यो मेसिन लिएर उहाँहरू टिम, सबै टिम हिजो आहाले जानुभयो। त्यसपछि आज बुढीमोरङ आउँदै हुनुहुन्छ। अब यो हजुर, त्यही भएर आउनु लगभग यहाँ उहाँहरूको टिम त आउनु बित्तिकै 10-9 बजी आइपुग्नु भएको थियो।
आएर फर्किने बेला भइसक्यो।
आउनु बित्तिकैदेखि बिरामीहरू आइसक्नु भएको थियो। उहाँहरूलाई चाहिँ नाम दर्ता गर्ने सेवा दिएर खाना खानु माथि अध्यक्षज्यूको घरमा गएर खाना खाएर दौडेर आएर फेरि आफ्नै काममा एकदमै उहाँहरूले आज लगभग मजाले सास फेर्नु पनि पाउनु भएको छैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। र यो कार्यक्रम अब यहाँ नै यो कार्यक्रमको समुद्घाटन सहित समापन पनि गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु।
बस छुट्टो एकदम छुट्टो।
को बारेमा यहाँको यति धेरै बुवा आमाहरूलाई केही कुरा बुझाइदिनु हुन म निर्देशनालयबाट पाल्नु भएको तुलसी सरलाई विनम्र अनुरोध गर्दछु।
एकैछिन ल, सबैजना बुवा आमा दाजु दिदी, विशेष गरेर स्वयंसेविका स्वास्थ्यकर्मी सबैमा मेरो नमस्कार। पहिलो सर्वप्रथम हामी चाहिँ अब तपाईँहरू उद्घाटन के के भन्नुहुन्छ, ताली बजाउनुहुन्छ। यो उद्घाटन भनेको चाहिँ विशेष गरेर बिहानै एक्सरे जसको पहिलो एक्सरे गर्नुभयो नि उहाँ नै उद्घाटनको प्रमुख अतिथि। मैले उहाँलाई सम्मान गर्न चाहेँ। अहिले यो औपचारिक कार्यक्रमको श्रद्धेय अध्यक्ष साबुरीगढी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष हाम्रो योगेन्द्र सर, हाम्रो यो टिममा रहेर एकदमै बिरामीलाई सेवा दिनका लागि डाँडा बजार प्राथमिक स्वास्थ्य केन्द्रबाट पाल्नुहुने डाक्टर जुबेर, हाम्रो जिल्ला स्वास्थ्य कार्यालयका यो टिबी फोकल पर्सन टिबीका एकदम सक्रिय योद्धा
सिस्टरले जित्यो अरे क्या। पर्दैन है मलाई त।
हाम्रो कर्म सर, पालिकाबाट पाल्नुहुने हाम्रो यो उमेश सर लगायत नबिना बहिनीहरू पालिकाका सरहरू, यो टिममा विशेष है ध्यान दिनुपर्ने मान्छे जुन मेसिन आएको छ।
धन्यवाद।
हौ दाजु सेवा है, हामी कुरा गर्दैछौँ हौ। अनि यो सेवा दिने मुख्य व्यक्तित्वहरू हाम्रो रेमन्तजी अनि हाम्रो चाहिँ मिसनजी, यहाँहरू सबैलाई निर्देशनालयको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत।
विशेष गरेर यो मेसिनको बारेमा थोरै कुरा तपाईँलाई जानकारी गराइदिन्छु म। यो मेसिन भनेको नेपाल सरकारले गाउँ गाउँमा लुकेर बसेका क्षयरोगहरू खोज्न सकियोस्, पत्ता लाउन सकियोस्, छिटै पत्ता लाउन सकियोस् भनेर नेपाल सरकारले 7वटा प्रदेशका लागि एक एकवटा मेसिन, हाम्रो कोशी प्रदेशको यही एउटा मेसिन हो। यसको दाम चाहिँ अब गेस तपाईँलाई किन गराउनु, मै भनिदिन्छु, 1 करोड 50 लाखको हाराहारी पर्छ यो मेसिन, जुन आज तपाईँले सेवा लिइरहनु भएको छ। यो मेसिनले के गर्छ, अब हेरिसक्नुभयो, तपाईँले देखिसक्नु भएको छ, एक्सरे गर्छ। एक्सरे गरेपछि तपाईँको फोक्सोमा टिबी लाग्ने सम्भावना छ कि छैन त्यो भनिदिन्छ। सँगसँगै हामीले डाक्टर साहबलाई टिममा राखेका छौँ, डाक्टर साहबले एक्सरे अध्ययन गर्नुहुन्छ। कतिपय ठाउँमा हामीले यस्तै फिल्डमै तपाईँले टिबीको औषधि खानुहोस् भनेर डायग्नोसिस गरेका छौँ। करिब करिब 50,000 भन्दा बढी मान्छेको एक्सरे गरिसक्यौँ हामीले मेसिनबाट। सबै जिल्ला सबै पालिकाहरू पुग्दैछौँ। 800देखि 900 जना बिरामी पत्ता लगाइसक्यौँ 50मा भनेपछि। अब आज मैले अघि सट्ट हेर्दाखेरि तपाईँको 150 जना जतिको सेवा लिनुभएको छ। मलाई डाक्टर साहबलाई मैले सोधेको छु, 10-12 जनाको सङ्ख्या गर्नुभएको छ डाक्टर साहबले। त्यसको खकार जाँच्छौँ, खकार जाँच्यो भने पत्ता लाग्यो भने 6 महिनासम्म नियमित औषधि खानुपर्छ, यही हेल्थ पोस्टमा औषधि आउँछ। त्यो प्रविधिका लागि पालिकाले हामीसँग अनुरोध गर्नुभएको थियो, ल मलाई 2 ठाउँ दिनुहोस् 2 दिनका लागि भन्नुभएको थियो। हिजो अध्यक्षज्यू पनि पुग्नु भएको थियो, उपाध्यक्षज्यू पनि पुग्नु भएको थियो। आले आज नि आउनु है भनेको थिएँ, म त आउनु भएको रहेछ, आउनु भएको छ, अध्यक्षज्यू नै आउनु भएको छ। मैले त्यहाँको अध्यक्षलाई भनेको छु है भन्नुभयो। अब यो मेसिनको भरपुर उपयोग गरौँ। आज दिनभरि हामी यहाँ बस्छौँ। स्वयंसेविका दिदीहरूले एकदमै मान्छे भेला गर्नुभएको छ, स्वास्थ्यकर्मी साथीहरूले धेरै धेरै मिहिनेत गर्नुभएको छ। 60 वर्षभन्दा माथिका मान्छे कोही नछुटाउँ सम्भव भएसम्म। अनि त्यसबाट हेरौँ के छ त बुढीमोरङमा टिबीको सम्भावना कस्तो छ त। हामीले यो ठाउँ किन छानेको भन्दाखेरि यहाँ टिबीको औषधि खाने बिरामी पनि छन्, पुराना खाएर निको भएका बिरामी पनि छन्। अब यहाँ अलिकति सुर्ती पिँढी जाँड रक्सी अलिकति बढी प्रयोग गर्ने मान्छेको जमात पनि छ, त्यसले पनि यो ठाउँ हामीले छानेका छौँ। आशा गर्छौँ यो सेवा चाहिँ निर्देशनालयको तर्फबाट, स्वास्थ्य कार्यालयको तर्फबाट हामीले यो आएका छौँ। धनकुटाका 7वटै पालिका अब आज यहाँ सकिएपछि भोलि पर्सि पर्सि 3 दिन चौबिसे गाउँपालिकामा छ। हाम्रो उमेश सरले मलाई एक दिन प्लस गर्नुहोस् भन्नुभएको छ, उमेश सरसँग बाँकी छ। अब प्लस चाहिँ सर कि चुनावपछि हुने भयो कि तपाईँले 2 र 3 गते गर्नुपर्ने है।
हुन्छ,
अब त्यो चाहिँ तपाईँले मिलाउनु होला।
तपाईँले जे भन्नुहुन्छ हामी त्यही तयार छौँ।
हामी सम्भवतः तपाईँले भनेको अध्यक्षले भन्नुभएको छ 10 नम्बर एकदम अप्ठ्यारो ठाउँ पनि छ भन्नुभएको छ। त्यस्तो भयो भने हामी गर्छौँ। 3 दिन 3 दिन, 4 दिन 4 दिन, 2 दिन 1 दिनका दरले गरेका छौँ। फेरि पनि अध्यक्षज्यू आफै उपस्थित भएर यो कार्यक्रमको शोभा बढाउनु भएको छ, अध्यक्षता गर्नुभएको छ। विशेष गरेर डाक्टर साहब, हाम्रो रेडियोग्राफर साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, विशेष गरेर समुदायमा बस्ने हाम्रा स्वयंसेविका दिदीहरू, पुरानो दिदीसँग भेट्नु एकदम खुसी लागेको छ। यदि कोही मान्छे छुट्छन् भने हामी 4 बजीसम्म बस्छौँ, समय छ 3-4 घन्टा। अध्यक्षज्यू घोडा गाडी मान्छे टेम्पो सेम्पो केही छ, ल्याउनै पर्ने खालका मान्छे छ भने ल्याएर एक्सरे गराउनु यो सेवाका लागि फेरि पनि अनुरोध गर्दै फेरि पनि सबैलाई यो निर्देशनालय तर्फबाट यो मेसिनको ठेकदार चाहिँ म, ठेकदार चाहिँ भन्छ नि, पेटी ठेक्का चाहिँ उहाँ है, 2 दिनको लागि पेटी ठेक्का उहाँलाई दिएका छौँ। अब एक दिन प्लस हुँदैछ उहाँलाई, उहाँले कसरी मिहिनेत गर्नुहुन्छ भन्दै नगर्ने लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।